यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यास्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। आदरणीय दर्शकवृन्दहरू नमस्कार। यही 2082 साल पौष महिनाको 19 गते शनिबारबाट आरम्भ हुँदै गरेको स्वस्थानी व्रत र यो व्रत माघ महिनाको 18 गते आइतबारसम्म रहने गरी व्रत आरम्भ गर्ने श्रद्धालु भक्तजनहरूले यस समयमा श्री स्वस्थानी भगवतीको पूजा गरेर भगवान शिवजीको र पार्वतीको विशेष आराधना गर्ने नियम रहिआएको छ। तसर्थ यस समयमा अहिले केही चर्चाहरू पनि चलेका छन्। शुक्र अस्त छ, यसमा व्रत बस्दा राम्रो हुँदैन भन्ने चर्चाहरू पनि छन्। यी सम्पूर्ण चर्चाहरू र स्वस्थानी व्रत कसरी बस्ने, यसमा बस्दाखेरि विभिन्न बाधाहरू कसरी आइपर्छन्, ती बाधाहरूमा स्वस्थानी व्रत माता भगवतीको पूजा तथा भगवान शिवजीको पूजा कसरी गर्ने, यी नियमहरू कसरी पालना गर्ने र कुन कुन नियम पालना गरेर र कस्तो सरल तरिकाले हामीले स्वस्थानी व्रत बस्न सक्छौँ भन्ने जानकारी लिएर हामी उपस्थित भएका छौँ। अवश्यमेव अन्तिमसम्म भिडियो हेरेर हामीलाई सहयोग गरिदिनुहोला। पौष शुक्ल पूर्णिमाबाट आरम्भ भएर माघ शुक्ल पूर्णिमासम्मको जुन समय छ, यो समय अवधिभर श्री स्वस्थानीको व्रत बस्न सकिनेछ। 2026 जनवरी 3 तारिकदेखि 2026 फेब्रुअरी 1 तारिकसम्म रहनेछ यो स्वस्थानीको व्रत। यस अवधिमा यहाँहरूले स्वस्थानीको व्रत बसेर माता भगवती र साम्ब सदाशिवजीको पूजन गर्न सक्नुहुनेछ। अब यो व्रत बस्दाखेरि कस्ता कस्ता नियमका पालना गर्नुपर्छ भन्ने सन्दर्भमा के छ भने, व्रतको अर्थ हो शुद्ध बस्नु। यहाँहरूले शुद्ध भोजन गरेर अब कुन तरिकाले आफूले कठिन र परिश्रमिक तरिकाले व्रत बस्न सकिन्छ, यसको आफैमा एउटा निर्णयात्मक सम्बन्ध रहेको छ। सरल तरिकाले, कठिन, अलिकति बढी कठिन तरिकाले, अलि हठयोगले। त्यो भएर हामी गृहस्थी भएको कारणले गर्दाखेरि गृहस्थी मनुष्यहरूले सरल तरिकाले व्रत बस्दा अत्यन्त शुभ हुन्छ। त्यसैले शुभ समयमा यहाँहरूले भोजन ग्रहण गर्ने, सायंकालमा या सन्ध्या साँझको समय परिसकेपछि अथवा त्योभन्दा पूर्व भोजन गर्नुपर्छ। सन्ध्याकालमा भोजन गर्नु मिल्दैन। एक छाक खाएर भोजन ग्रहण गरेर पनि यहाँहरूले व्रत बस्न सक्नुहुनेछ अथवा दुवै छाक भोजन ग्रहण गरेर, शुद्ध भोजन ग्रहण गरेर पनि यहाँहरूले व्रत बस्न सक्नुहुनेछ। व्रतको समयमा कस्ता प्रकारका कुराहरूलाई शुद्ध भन्ने नियम छ। त्यसै कारणले गर्दा सात्विक भोजन ग्रहण गर्नुपर्छ। फलाहारहरू, फलहरू ग्रहण गर्न सक्नुहुन्छ। यस अवधिमा व्रतको समयमा मसुराको दाल ग्रहण गर्न हुँदैन, भट्टहरू ग्रहण गर्न हुँदैन, तरकारीहरूमा भान्टाहरू ग्रहण गर्न हुँदैन र गाजरलाई पनि अशुद्ध मानेको छ। त्यसै कारणले गर्दाखेरि गाजरको ग्रहण पनि यहाँहरूले गर्न मिल्दैन। यी कुराहरूलाई वर्जित गराएर यहाँहरूले सात्विक भोजन ग्रहण गर्न सक्नुहुनेछ। माछा मासु लसुन प्याजहरू त तामसी भोजनमा परि नै हाले। यी कुराहरूलाई त्यागेर यहाँहरूले शुद्ध तरिकाले व्रत बसेर पूजा गर्न सक्नुहुनेछ। सकिन्छ फलाहार, सकिँदैन यहाँहरूले शुद्ध भोजन ग्रहण गरेर मात्र भए पनि माता पार्वती तथा भगवान साम्ब सदाशिवजीको आराधना गरेर व्रत बस्न सक्नुहुनेछ। अथवा व्रत बस्न सकिँदैन, भोकै बस्न सकिँदैन, यहाँहरू अस्वस्थ हुनुहुन्छ भने म पाठ मात्र पढ्छु, भगवानको प्रार्थना गरेर कथा सुन्छु भनेर यहाँहरूले ठान्नु भएको छ भने त्यो पनि अति उत्तम छ। शुद्ध भोजन गर्ने, बिहान बेलुका भोजन गरेर आफ्ना औषधिहरू सेवन गरेर माता भगवती स्वस्थानी देवीको तथा भगवान साम्ब सदाशिवजीको पूजा गरेर यहाँहरूले हातमा फुल लिएर प्रार्थना गरेर पुस्तकमा अर्पण गरेर पाठ गरेर यहाँले पाठको श्रवण, कथाको श्रवण मात्र गर्नुभयो भने पनि यो सम्पूर्ण स्वस्थानी व्रत गरी बराबरकै फल मिल्दछ।
अब कस्तो समयमा पाठ पढ्न मिल्दैन अथवा कस्तो समयमा व्रत बस्न मिल्दैन त भन्दाखेरिमा यदि यहाँहरूले पहिलाको समयमा गएका 2-3 वर्ष अगाडि पनि स्वस्थानीको व्रत बसिराख्नु भएको छ भने त्यस्ता व्रतालीहरूले अहिलेको समयमा निरन्तर व्रतलाई यहाँहरूले क्रमबद्ध रूपमा अगाडि बढाउन सक्नुहुनेछ। र जो नयाँ व्रत धारण गर्दै हुनुहुन्छ अथवा नयाँ अहिलेसम्म स्वस्थानीको व्रत बस्नु भएको छैन तर अब स्वस्थानीको व्रत बस्दै हुनुहुन्छ भने अहिले यो जुन शुक्र अस्तको समय छ, गएको मङ्सिरको 27 गतेबाट आरम्भ भएर माघको 15 गतेसम्म जुन शुक्र अस्त छ, यो शुक्र अस्त भएको कारणले गर्दाखेरि यसमा यहाँहरूका सङ्कल्पित कार्यहरू नहुने भएको कारणले गर्दाखेरि यो समयमा नयाँ व्रतालुहरूले मात्र सङ्कल्पित व्रत बस्न मिल्दैन, तर भगवानको आराधना गर्नको लागि कुनै कुराहरूको वर्जित छैन। भगवानको भगवान शिवजीको पूजा गर्न सक्नुहुन्छ, कथाको पारायण गर्न सक्नुहुन्छ, शुद्ध भोजन ग्रहण गरेर तपाईले यो स्वस्थानी व्रतभरिमा भगवानको कथाहरू श्रवण गरेर पूजा गर्न सक्नुहुन्छ। धेरैजसो स्वस्थानीको व्रत आमा दिदीबहिनीहरूले बस्ने भएको हुँदा अब त्यो बिचमा रजस्वला हुनुहुन्छ, रजस्वला भएको समयमा रजस्वलामा कति दिनमा पूजा गर्ने त नि भन्दाखेरि यहाँहरू कम्तीमा पनि चतुर्थी हनिशुद्धति भन्छ, चौथो दिनमा शुद्ध भइन्छ र पाँचौँ दिनबाट यहाँहरूले स्वस्थानीको व्रत कथा र पूजन गर्न मिल्छ र व्रत कथाको श्रवण गर्न मिल्छ र व्रत यहाँ कथा यहाँहरूले पढ्न पनि मिल्छ। यस्ता प्रकारले यहाँहरूले सरल र शुद्ध तरिकाले माता भगवतीको पूजन गरेर कथा श्रवण गर्न सक्नुहुनेछ। यदि त्यो व्रत बसेको समयमा जुठो पर्यो, सुत्केरो पर्यो भने त्यो अवधिमा चाहिँ यहाँहरूले व्रत बस्न मिल्दैन र शुद्ध भोजन गर्नुहोला, तर पुरै भोको बस्न चाहिँ पर्दैन, किनकि त्यो आसोजको समय भनेको अशुद्ध समय मानिन्छ। त्यसैले व्रत गर्दै जानुभयो र बिचमा जुठो पर्यो, सुत्केरो पर्यो भने त्यो व्रत खण्डित चाहिँ हुँदैन, किनकि तपाईँले निरन्तर व्रत बस्दै आउनुभएको थियो, त्यो प्रकृतिको नियम हो, त्यो नियमभन्दा हामी बाहिर जान मिल्दैन। त्यसै कारणले गर्दाखेरि यहाँले त्यो आफ्नो जुठो सुत्केरो र जुन बाहिर सर्नुहुन्छ रजस्वला दोष समापन भइसकेपछि पञ्चगव्य ग्रहण गरेर शुद्ध भएर व्रत बस्न सक्नुहुनेछ। र व्रत बस्दाखेरि भगवान शिवजीलाई अत्यन्त बेलपत्र मनपर्छ, गाईको दुध मनपर्छ र सेता फुलहरू र स्वस्थानी भगवतीलाई राता तथा पहेँला फुलहरूले यहाँले पूजन गर्न सक्नुहुनेछ। दियो कलश गणेशको स्थापना गरेर एउटा बालुवाको शिवलिङ्ग भनेर स्वस्थानीमा विशेष वर्णन गरिएको कारणले गर्दाखेरि बालुवाको शिवलिङ्ग बनाएर जुन शिवलिङ्गको योनिको आकार छ, योनिको आकारलाई भगवान शिवजीको जुन पार्थिव पूजन गरिन्छ शिवलिङ्गमा, बालुवाको शिवलिङ्गमा, त्यसलाई उत्तर दिशातर्फ फर्काएर राख्नुहोला, किनकि सदैव उत्तरतर्फ नै भगवान शिवलिङ्ग पार्थिव शिवलिङ्ग रहने भएको कारणले गर्दाखेरि उत्तर दिशातर्फ फर्काएर आफू पूर्वतिर फर्केर पूर्वतिर दीप कलश गणेश र एउटा थालीमाथि कलश, कलशमाथि थाली राखेर स्वस्थानी भगवतीको स्थापना गरेर सायङ्कालको समयमा अथवा मध्याह्नको समयमा यहाँहरूले पूजन गर्नुहोला। विधि त मध्याह्नमा बताएको छ, तर मध्याह्नमा सम्भव हुँदैन। बिहान र बेलुका भगवतीको पूजन गरेर कथाहरू श्रवण गर्नुभयो भने र भगवतीको पूजा आरम्भ गर्नुभयो भने अवश्यमेव स्वस्थानी माताले यहाँहरूले जुन चिताएर जुन मनोकामनाका साथ व्रत बस्नुभएको छ अवश्यमेव परिपूर्ण हुन्छ। र यहाँहरू व्रत बस्न सक्नुहुँदैन तैपनि म शुद्ध भोजन गरेर स्वस्थानीको पाठ चाहिँ पढ्छु, कथा चाहिँ श्रवण गर्छौँ, हामी घर परिवार बसेर श्रवण गर्छौँ भन्नुहुन्छ भने पनि त्यो पनि धेरै राम्रो विषय हो। त्यसले पनि व्रतकै फल प्रदान गर्दछ। त्यसै कारणले गरेर सायङ्कालमा सबै घर परिवारहरू एकत्रित भएर हातमा फुल लिएर जुन प्रार्थना छ, मङ्गलाचरण छ, मङ्गलाचरण गरेर पुस्तकमा र स्वस्थानी भगवतीलाई स्मरण गरेर थालीमा फुल अर्पण गरेर यहाँहरूले माता भगवतीको, भगवान शाम्ब सदाशिवजीको र पार्वतीको आराधना गर्दै स्वस्थानीको कथा श्रवण गर्नुभयो भने पनि सम्पूर्ण मनोरथ कामनाहरू परिपूर्ण हुन्छन्। मनमा यहाँहरूले जुन चिताएका सकारात्मक सोचहरू छन्, सकारात्मक कार्यहरू छन्, ती सिद्धि हुन्छन्। त्यसै कारणले गर्दाखेरि पौष शुक्ल पूर्णिमादेखि आरम्भ भएर माघ शुक्ल पूर्णिमासम्म गरिने यो स्वस्थानीको व्रत कथा जुन स्कन्द पुराणमा वर्णन गरिएको छ र पद्म पुराणमा पनि यसको वर्णन पाइन्छ। यसको व्रत बसेर माता भगवती स्वस्थानीको विशेष आशीर्वाद लिनुहुनेछ भन्ने आशा गर्दै, यदि यहाँहरूसँग अरू केही जिज्ञासाहरू छन् भने पनि ती जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्नेछौँ र सदैव स्वस्थानीको पहिलो अध्यायदेखि अन्तिम अध्यायसम्मका सम्पूर्ण कथाहरू, प्रार्थनाहरू र विशेष पूजन विधिहरू यहाँहरूलाई हामी अरू भिडियो मार्फत यहाँहरूलाई जानकारी दिनेछौँ। कथाहरू श्रवण गराउनलाई सहज होस् भनेर हामीले प्रदान गर्नेछौँ। त्यसैले हामीसँग जोडिएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। स्वस्थानी भगवतीले यहाँहरूको सम्पूर्णको कल्याण गरून्। जय श्री स्वस्थानी माता।